नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
मनसुन जन्य विपदको निशाना बनेको इलाममा मात्रै पहिरोमा पुरेर 37 जनाको मृत्यु, एकजना अझै बेपत्ता, बेपत्ताको खोजी जारी रहेको प्रहरीको भनाई। विपद प्रतिकार्यमा सरकारको सक्रियताले गत वर्षको तुलनामा यो वर्ष जनधनको क्षति न्यून, नागरिकको खुसी, विपदमा राज्य आफूसँगै भएको अनुभूति दिलायो। यो वर्ष बाढी पहिरोमा सडक भत्किएर वा बगाएर मानवीय क्षति नभएको पूर्वाधार मन्त्री घिसिङको दावी। घिसिङ भन्छन्, अतिवृष्टिले मानवीय क्षति गरायो। इजरायलसँगको युद्ध अन्त्य गर्न हमास सहमत, मध्यस्थकर्ता देशहरूद्वारा हमासको निर्णयको स्वागत। इजिप्टले गाजाको भविष्यबारे प्यालेस्टाइनी सम्मेलन आयोजना गर्ने। र मलेसिया विरुद्धको महिला टी20 सिरिजको तेस्रो खेलमा नेपाल पराजित। 121 रनको लक्ष्य पछ्याएको नेपाल 107 रनमा समेटियो। ग्लोबल न्युज अब विस्तारमा। अक्टोबर 2 तारिकमा नेपालबाट मनसुन बाहिरिने गर्दछ, तर मनसुन बाहिरिनुको सट्टा झनै सक्रिय भएपछि त्यसको क्षति भने इलाम जिल्लाले बेहोरेको छ। शुक्रबार र शनिबारको अविरल वर्षाका कारण पहिरो जाँदा इलामका विभिन्न स्थानमा 37 जनाको मृत्यु भयो। सबैभन्दा बढी माई जोगमाई गाउँपालिकामा 7 जनाको मृत्यु भएको छ। एक रिपोर्ट।
बाहिरिने क्रममा रहेको मनसुन झनै सक्रिय बनेसँगै इलामले ठूलो क्षति बेहोरेको छ। शुक्रबार र शनिबारको अविरल वर्षाका कारण इलाममा मात्रै 37 जनाको मृत्यु भएको छ। असोज 17 गते अर्थात् शुक्रबार रातिदेखि परेको अविरल वर्षासँगै इलामका विभिन्न स्थानमा पहिरो खसेको थियो। वर्षासँगै माथिबाट खसेको पहिरोले घरहरू पुरिँदा 37 जनाको मृत्यु भयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अद्यावधिक विवरण अनुसार देशभर 43 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये इलाममा मात्र 37 जना रहेका छन्। 4 जना बेपत्ता मध्ये 3 जनाको शव भेटिएको छ भने पहिरोमा परी अझै 1 जना हराइरहेका छन्। पहिरोका कारण सबैभन्दा बढी मानवीय क्षति माई जोगमाई गाउँपालिकामा मात्र 7 जनाको मृत्यु भएको इलाम प्रहरी कार्यालयले जनाएको छ। इलामका विभिन्न पालिकाहरूमा मृत्यु भएकाहरूमध्ये 11 जनाको पोस्टमार्टम समेत भइसकेको छ। प्रहरीका अनुसार सूर्योदय नगरपालिका 1 माने भन्ज्याङमा 5 जना, इलाम नगरपालिका 6 घोषमा 6 जना, सन्दकपुर गाउँपालिकामा 4 जना, साङ्सेबुङ गाउँपालिकामा 3 जना, देउमाई नगरपालिकामा 8 जना, माई जोगमाई गाउँपालिकामा 7 जना र फाकफोकथुम गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ। पहिरो गएको स्थानमा उद्धार तथा बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। गत वर्ष पनि असोज 11 र 12 गते आएको अविरल वर्षाका कारण ठूलो मानवीय तथा भौतिक क्षति बेहोर्नु परेको थियो। खास गरी नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 हो भने मनसुनको बहिर्गमन हुने मिति अक्टोबर 2 तारिक हो। तर 15 दिन अगाडि भित्रिएको मनसुन बाहिरिने समयमा पनि सक्रिय हुँदा यो वर्ष पनि ठूलो क्षति भएको छ। तर गत वर्षको तुलनामा यो वर्ष मानवीय क्षति भने कम भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सरकारले सूचना जारी गर्दै जोखिम न्यूनीकरण गर्न मुख्य राजमार्ग बन्द गरिदिएपछि मानवीय क्षति कम भएको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
शुक्रबार र शनिबारको अविरल वर्षाले जनजीवन प्रभावित भए पनि गत वर्षको तुलनामा यो वर्ष जनधनको क्षति भने कम भएको छ। वर्तमान सरकारले विपदको समयमा देखाएको सक्रियता र पूर्व तयारी नै क्षति न्यूनीकरणमा रामबाण साबित भयो। सरकारको सक्रियताप्रति आम नागरिकदेखि बौद्धिक वर्गले समेत प्रशंसा गरे। यस्तैमा सर्वसाधारणले भने प्रत्यक्ष रूपमा राज्य र सरकारको नागरिकप्रतिको उत्तरदायित्व बोध गराएको भन्दै खुसी समेत व्यक्त गरे। एक रिपोर्ट।
गत वर्षको असोज 11 र 12 गते अविरल वर्षासँगै गएको बाढी पहिरो बिर्साउने गरी यो वर्ष पनि शुक्रबार र शनिबार निरन्तर वर्षा भयो। गत वर्षको बाढी र पहिरोका कारण धेरै मानिसले ज्यान गुमाएका थिए भने भौतिक सम्पत्तिमा पनि धेरै क्षति भएको थियो। तत्कालीन समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकारले समेत राज्यको स्रोत साधनको परिचालन समयमै गर्न नसकेको भनेर चौतर्फी आलोचना समेत भएको थियो। तर यो वर्षको बाढी र पहिरो विगतका वर्षकै झल्को दिने खालको भए पनि गत वर्षको तुलनामा मानवीय र भौतिक क्षति यो वर्ष कम भएको छ। विपदको सूचना प्रवाहमा सरकारले देखाएको सक्रियताप्रति आम नागरिकले दुःखको समयमा राज्य र सरकार आफूसँगै भएको अनुभूति दिलाएको भन्दै खुसी समेत व्यक्त गरेका छन्।
हामी यो परम्परागत दलहरूबाट आजित थियौँ र हिजो सरकारले चाहिँ जस्तो राजमार्गहरू बन्द गर्ने निर्णय गर्यो, त्यसपछि चाहिँ ठुलो धनधनको क्षति हुनबाट बच्यो। यसले चाहिँ सुझबुझपूर्ण गरेको देखियो सरकारले र यस्तै सुझबुझपूर्ण निर्णय हुनुपर्छ भन्नेमा हामी नेपाली जनता छौँ। हिजो यदि पुराना दलका सरकारहरू हुन्थे भने बैठक र भत्तामै सकिन्थ्यो।
खास गरी यस सरकारले जो हाम्रो चाहिँ जुन योग्यता, क्षमता र हाम्रो स्रोत र साधनका हिसाबले जे गर्न पर्थ्यो त्यो उपयुक्त ढङ्गले गरेको छ। किनभने हामी कुनै बाढी पहिरोसँग र यी विपदहरूलाई प्रतिकार्य गर्नका निम्ति हामीसँग पर्याप्त मात्रामा स्रोत साधन र क्षमता छैन। त्यो कुरा हामीले यो जेनजी आन्दोलनमा पनि त्यसको नियन्त्रण निगरानीमा हामीले बुझिसकेका छौँ। त्यसैले सरकारले जे गरेको छ यो अत्यन्त राम्रो र सही कदम चालेको छ।
यता जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कोमलराम जोशीले पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम भएकाले विपद प्रतिकार्यमा सफलता मिलेको बताएका छन्। मौसम पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गरेकै कारण सफलता हात परेको महानिर्देशक जोशीको भनाइ छ। विभागले केही दिन अघि नै वर्षाको पूर्वानुमान गरेको र सोही अनुरूप सूचना जारी गरी जानकारी दिने काम भएकाले प्रतिकार्यले सफलता पाएको महानिर्देशक जोशीको भनाइ छ।
हामीले 27 अक्टोबरमै करिब 9 दिन अगाडि नै 18, 19, 20 गते यस्तो हुन्छ भनेर पूर्वानुमान र पूर्व सूचना विभागबाट जारी भइसकेको थियो। यसलाई तत्तत निकाय भन्दाखेरि हाम्रो स्वयं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय जसको नेतृत्व स्वयं हाम्रो कुलमान घिसिङज्यू मन्त्रीजीले गर्नुभएको छ, त्यसपछि विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण NDRRMA जो छ, तत्तत निकायहरूले यसलाई बुझेर समयमै गृह मन्त्रालयबाट सुरक्षा निकायका चारवटा अङ्गलाई समयमै सूचना पुर्याइयो।
यसैगरी विपदविद डाक्टर सुबोध ढकालले पनि विगतका सरकारको तुलनामा वर्तमान सरकारले विपदलाई सामान्य रूपमा नलिई गम्भीरतापूर्वक काम गरिदिएकै कारण मानवीय र जनधनको धेरै क्षति हुनबाट जोगाएको बताएका छन्। उनले भनेका छन्, विपदको समयमा सरकारको सक्रियतासँगै आम नागरिकले पनि मुलुकमा सरकार भएको अनुभूति गर्न पाएको दाबी समेत उनको छ।
गत वर्ष के थियो भन्दा सूचना आएको थियो, तर जसले डिसिसन गर्नुपर्ने उहाँहरू नै के थियो, ढुलमुल हुनुहुन्थ्यो, उहाँहरू नै कन्फ्युजन हुनुहुन्थ्यो, यो गर्ने कि यो नगर्ने भन्नेमा उहाँहरू त्यसरी कन्फ्युजन हुनुहुन्थ्यो। तर अहिले के हो भने त्यो चाहिँ बोल्ड डिसिसन भयो, भनेपछि यो चाहिँ होइन हामीले गर्नैपर्छ भनेपछि रात्रिकालीन बसहरू आवत जावतलाई बन्द गर्ने भन्नुभयो उहाँले। त्यसपछि भोलिपल्ट चाहिँ स्थिति अझै भयावह हुन सक्ने कारणले उहाँले के गर्नुभयो भने आवत जावतलाई नै उहाँहरूले बन्द गरौँ भन्ने खालको कुरा डिसिसनमा जानुभयो। भनेपछि त्यसले के गर्यो भन्दाखेरि अब यदि गाडी कुदेको भए त्यो बेलामा चाहिँ हामीले त्यो नगरेको भए कति ठाउँमा पहिरो त गइरहेको छ नि राजमार्गमा होइन, त्यो कति गाडीहरू त्यो पहिरोमा पर्न सक्थ्यो होला, मान्छेहरू पर्न सक्थ्यो होला। भनेपछि यसले के गर्छ भने जहिले पनि विपद व्यवस्थापनमा हामीसँग सूचना मात्रै भएर हुँदैन, त्यो सूचनाको प्रयोग गरेर डिसिसन मेकिङ, त्यो पनि टाइमली भने टाइममा डिसिसन गर्नु पऱ्यो। यदि त्यो गर्न सक्यौँ भने चाहिँ हामी धेरै हदसम्म विपद व्यवस्थापनलाई घटाउन सक्ने हो।
वर्तमान सरकारले विपदको समयमा सरकार स्वयं फिल्डमा सक्रिय रहनु, बाढी पहिरोको जोखिममा रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिनु, 24 घण्टा सुरक्षा निकायलाई तयारी अवस्थामा राखिनु, विभिन्न जिल्ला स्थित जिल्ला प्रमुखलाई 24 घण्टा उपलब्ध हुने व्यवस्था मिलाउनु लगायतका पूर्व तयारीका कामहरूका कारण सरकारले प्रशंसा समेत पाइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठ र सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
शुक्रबारदेखि परेको अविरल वर्षाका कारण देशका अधिकांश स्थानको जनजीवन नराम्ररी प्रभावित बन्यो। तुलनात्मक रूपमा यस वर्षको वर्षापछिको विपदमा मानवीय क्षति कम भयो। अघिल्लो वर्षको असोजमा आएको बाढी पहिरोमा परेर 200 बढीको मृत्यु भएको थियो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विपद पछिको क्षति कम गर्न सरकारले गरेको प्रयास कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
कुलमान सरले पनि होइन आफ्नै पैदलबाट अब कुनै सुरक्षाकर्मी बिनै पनि लिएर होइन उहाँ साथमा लिएर टोली लिएर हिँडिरहनु भएको छ। विपद आपद विपदमा जनतालाई एकदम सेवा पुऱ्याउनुपर्छ भन्ने उद्देश्यले उहाँ चाहिँ एकदम लागि पर्नु भएको छ। हामी यसपालि चाहिँ होइन योपालि चाहिँ साँच्चै नै हाम्रो नेपालमा पनि सरकार रहेछ भन्ने कुरा हामीले अनुमति गरेका छौँ होइन। अब योभन्दा अगाडिको तत्कालीन सरकार चाहिँ होइन एकदम तपाईँको यो खालको हामीले अनुभूति गर्नै पाएको थिएनौँ होइन। एकदम धेरै अब यस्तो कठिन कठिन समयमा पनि अब यो विपद चाहिँ हामीले निम्ताएको हो र भन्ने कुराहरू आउँथ्यो होइन। तर अब अहिले चाहिँ अहिले अन्तिम सरकार जो केही समयको लागि भए पनि तर हामीले एउटा अभिभावक देशमा पायौँ भन्ने हामीले त्यो महसुस गरेका छौँ होइन।
पहिलाको सरकारभन्दा यो सरकारले धेरै राम्रो गर्दै गएको छ। पहिलाको सरकारले गफै मात्र गर्थ्यो, अझै राम्रो गर्दै जानु भनेर यो सरकारलाई शुभकामना व्यक्त गर्दछु।
त्यो राम्रो लाग्यो सरकारले गर्यो विपदका काममा राम्रो गर्यो। अनि भ्रष्टाचारी हटाओ, भ्रष्टाचारी हटाउन अझै हटाउँछ भनेका छन्, गर्न अझ सक्छन् र सक्दैनन्। यिनले त निखार्नै पर्छ। राम्रो गरेको छ सरकारले, राम्रो गरेको छ। अब राम्रो होला कि भन्ने हो र देशै सकियो, पहिले खाएर सकिसक्यो।
खासै सुधार केही देखिएको छैन। अब म बिहान पनि यसो एक चक्कर घुमाउन गएको थिएँ, जस्ता तस्तै छ। अब खासै सुधार चाहिँ त्यस्तो देख्न सकेको छैन। केही गर्नु अझै धेरै गर्नु बाँकी छ, गर्नै पर्छ।
अब हेर्दै जाम के गर्न सक्नुहुन्छ र साथ सबैले दिनुपर्छ। यो बेलामा सरकारलाई राम्रो गर्नलाई नराम्रो पक्षले होइन राम्रो पक्षले। यो भ्रष्टाचार चाहिँ हाम्रो देशमा भएन भने हाम्रो देश सुध्रिन्छ, विदेश जस्तै हुन्छ। भ्रष्टाचारले गर्दाखेरिमा अहिले अब जन्मिने बालखालाई पनि कति ऋण चाहिँ भार छ।
प्रधानमन्त्री भए पनि उहाँले संयमतापूर्वक जनतालाई चाहिँ आह्वान गरेर चाहिँ गर्नुभयो। पहिलाको चाहिँ अब प्रधानमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने यो सरकारले ल्याएको यो विपत्ति, सरकारलाई चाहिँ खालि केपी ओलीलाई गाली गर्ने चाहिँ न्यु बनाएर चाहिँ गाली गर्ने उहाँहरू भन्नुहुन्थ्यो। अहिले चाहिँ अन्तरिम प्रधानमन्त्रीले चाहिँ आम जनताको भावना, आम जनताको चाहिँ जनचाहना अनुसारको विपदको चाहिँ यो घडीमा एकदम संयमता, देशभरि संयमता नअपनाएको भएदेखि ठुलो गम्भीर चाहिँ नि दुर्घटना हुन सक्थ्यो होइन। यो सरकारलाई चाहिँ धन्यवाद र चाहिँ आम जनताले चाहिँ सहयोग गर्नुभएको छ। सुरक्षाकर्मीदेखि लिएर सबैलाई चाहिँ मिडियादेखि लिएर सबै आम सञ्चार माध्यमलाई पनि सुसूचित गरेकोमा चाहिँ धन्यवाद।
असोज 17, 18 र 19 गते लगातार परेको भारी वर्षा र जलवायुजन्य घटनाका कारण देशभरका धेरै सडक खण्डहरू भूस्खलन, बाढी र कटानले प्रभावित भएका छन्। सडक अवरुद्ध भई यातायात ठप्प भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तत्काल मर्मत कार्य तीव्र पार्दै प्रमुख राजमार्गहरू पुनः सञ्चालनमा ल्याउने कार्य अगाडि बढाएको जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै अवरुद्ध सडकहरू चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउने बताएका हुन्। एक रिपोर्ट।
सहरी विकास मन्त्री कुलमान घिसिङले पछिल्लो दुई दिनको अविरल वर्षा र बाढीका कारण भौतिक क्षति भए पनि मानवीय क्षति नभएको दावी गर्न भ्याएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले देशभर यो रिपोर्ट तयार पार्दासम्म 49 जनाको मृत्यु भएको कुराको अनदेखा गर्दै उनले वर्षा र बाढीका कारण भौतिक क्षति भए पनि मानवीय क्षति नभएको दावी गर्न भ्याएका हुन्। साथै उनले विपद व्यवस्थापनमा सरकारले अपनाएको सावधानी र सक्रियता, सूचना प्रवाहले मानवीय क्षति नभएको पनि बताउन भ्याएका छन्। यद्यपि उनले इलाममा भने पहिरो गएर मानवीय क्षति भएको भन्दै केही स्वीकार गर्ने प्रयास पनि गरेका छन्। इलाममा अतिवृष्टिका कारण बस्तीमा पहिरो जाँदा मानवीय क्षति भएको बताउन भ्याएका उनले सडक भत्किएर वा बगाएर मानवीय क्षति नभएको भन्दै आफ्नै कुराको बचाउ गरेका छन्।
र धेरै जनशक्ति पनि परिचालन गरिएका थियौँ र त्यसले गर्दाखेरि हाम्रो संरचनामा केही क्षति भए पनि मानवीय क्षति चाहिँ यो बाढीको कारणले भएको छैन।
मौसम विभागको सूचनालाई नजरअन्दाज गर्दा पदयात्री थप जोखिममा परेको घिसिङले दावी गरेका छन्। केही ज्योतिषीले पानी पर्दैन भनेर फैलाएको अफवाहलाई विश्वास गर्दा लामटाङमा पदयात्रीले ज्यानै गुमाउनु परेको उनको दावी छ। त्यस्तै उनले मुलुकका विभिन्न भागमा 1500 मिटर तटबन्ध कटान हुँदा 10 करोड बराबरको क्षति भएको बताएका छन्। कन्काईले गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारमा करिब 200 मिटर तटबन्ध कटान गरी होक्लाबारी गाउँमा करिब 114 घर डुबाएको छ। त्यहाँको 500 हेक्टर धान खेतीमा क्षतिका साथै झापा गाउँपालिका 2 को कुवाडीमा 200 मिटर तटबन्ध कटान हुँदा 75 लाखको क्षति भएको छ। त्यसैगरी मेची नदीले ठाउँ ठाउँमा रहेको स्परमा करिब 50 लाख, विराटनगर स्थित केसलिया नदीमा डुबानमा भई 75 घर स्थानान्तरण, कमला नदीको पूर्वी किनार सिराहा 17 पटेरुवाको तटबन्धमा करिब 25 लाख बराबरको क्षति भएको छ। रौतहटमा लाल बकैया नदीको दायाँ किनारमा करिब 60 मिटर तटबन्ध बगाई करिब 100 हेक्टर धान खेत र बोमाई गाउँमा करिब 100 मिटर तटबन्ध भत्काई 200 हेक्टर धान तथा घरको डुबान हुँदा 60 लाख बराबरको क्षति भएको छ। महोत्तरीमा रातो नदीले तटबन्ध बगाउँदा 8 करोड बराबरको क्षति भएको छ। सिंचाई प्रणालीको बाँध क्षेत्रमा नदीमा आएको बाढीलाई सुरक्षित तवरले नदीमा फर्काउन हेड रेगुलेटर, मूल नहर र शाखा नहरका गेट समयमा नै खोलिएकाले सिंचाई प्रणालीमा धेरै क्षति नभएको मन्त्री घिसिङले दावी गरेका छन्।
यसपालि सुरक्षा निकायहरूबाट धेरै इफेक्टिभ काम भएको छ र यो विपद प्राधिकरणले पनि इफेक्टिभली काम गर्नुभएको छ र हाम्रो सम्पूर्ण निकायहरू सडक विभागदेखि लिएर सिँचाइदेखि लिएर हामीले सबैलाई स्ट्यान्ड बाई राखेका थियौँ। कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त, धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो। एक्टिभ भएर हुँदा हुँदै भएन, गर्नै सकेन भन्ने अर्को पार्ट हो, तर इन्फर्मेसन आइसकेपछि त्यसको चाहिँ मिटिगेसन, प्रिभेन्सन कसरी गर्नुपर्छ भन्ने चाहिँ पहिला प्रिभेन्सनतिर लाग्नु, भइसकेपछि क्याजुअलिटी भइसकेपछि त्यसलाई उद्धार गर्ने पार्ट चाहिँ सेकेन्डरी पार्ट हो।
त्यसैगरी घिसिङले देशभर अवरुद्ध सडक छिटोभन्दा छिटो सुचारू गराउने बताएका छन्। बाढी, पहिरो र डुबानका कारण अवरुद्ध हुन पुगेका सबै सडकहरू तत्काल सुचारू गराउने गरी कामलाई अघि बढाइएको उनको स्पष्टोक्ति थियो। सडक सञ्जाल बन्द हुँदा समस्या परेमा वैकल्पिक सडकको प्रयोग गर्न पनि यातायात व्यवसायीहरूलाई उनले आग्रह गरेका छन्। अवरुद्ध सडकहरू खुलाउनका लागि सबै खालको शक्ति परिचालन गरिएको मन्त्री घिसिङको दावी छ।
अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ, पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ। अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरो गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ।
यता सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले 4 दिनभित्र बीपी राजमार्ग खुलाउने बताएका छन्। अहिले पानीको बहाव धेरै भएकाले काम सुचारू गर्न नसकेको, तर कम भए लगत्तै काम थाल्ने उनको भनाइ छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
गत शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण प्रभावित बनेको काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै गएको छ। पानी पर्न रोकिएसँगै मानिस तथा सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन हुन थालेका छन् भने उपत्यकाका नदीहरूमा पानीको बहाव घट्ने क्रम छ, जसका कारण नदी किनाराका बस्ती जोखिम मुक्त भएका छन्। एक रिपोर्ट।
लगातारको वर्षापछि काठमाडौँमा लगभग लगभग पानीको सतह जुन नदीहरू छन्, विशेष गरी काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती लगायतका नदीहरूको जुन यो पानीको सतह थियो, बाढी आइसकेपछि जुन पानीको सतह थियो त्यसले काठमाडौँलाई एक प्रकारको त्रासमा पारेको थियो। विशेष गरी चाहिँ जुन नदी किनारका बस्तीहरू थिए, जुन सुकुम्बासी बस्तीहरू थिए, ती बस्तीहरूलाई चाहिँ उच्च जोखिममा परेको अवस्थामा चाहिँ शनिबार रातभरि नै खोला नदी किनारका मानिसहरू चाहिँ त्रासमा बाँच्न बाध्य भएका थिए। किनभने जुनसुकै बेला पनि नदी चाहिँ आफ्नो घरमा छिरेर आफूलाई चाहिँ एउटा खतरा महसुस भएकाले पनि मानिसहरू रातभरि जागा बस्न चाहिँ बाध्य भएका थिए। यद्यपि आज आइतबारको बिहान हेर्ने हो भने एका बिहानैको अवस्था कस्तो छ भन्दाखेरि काठमाडौँमा आज भने घाम लागेर एउटा घमाइलोको अवस्था छ। जुन यो पानीको सतह पनि यहाँहरूले देख्न सक्नुहुन्छ, पानीको सतह पनि यति बेला घटेको अवस्था छ र यो जोखिम समग्रमा हेर्ने हो भने जुन जोखिम थियो हिजो साँझसम्म र मध्यरातिसम्म पनि जुन प्रकारको जोखिम थियो यति बेला त्यो हराएर गएको छ, यति बेला कम भइसकेको छ। किनभने पानीको सतह पनि निकै तल गइसकेको छ र यही अवस्थामा चाहिँ अब कुनै पनि प्रकारको यो मानवीय अथवा भौतिक क्षति हुने अवस्था छैन। आइतबारको मध्याह्न समय, आइतबारको अवस्था, आइतबारको दिनभरिको अवस्था हेर्ने हो भने यही तरिकाले अब पानी नपर्ने भनेको पनि मौसम पूर्वानुमान महाशाखाले पनि बताइसकेको छ र काठमाडौँ उपत्यकामा चाहिँ विशेष गरी यो बाढीको चाहिँ जोखिम अहिले टरेको र अहिले कोशी प्रदेश छ, कोशी प्रदेशमा चाहिँ यति बेला मौसम सक्रिय भएको र यो बागमती प्रदेशबाट अथवा काठमाडौँ उपत्यकाबाट चाहिँ जुन यो पानी पार्ने प्रणाली छ त्यो प्रणाली चाहिँ सरेर पूर्वतिर गएकाले पनि यति बेला अब भने काठमाडौँमा चाहिँ त्यो जोखिम नरहेको भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएसँगै चाहिँ यति बेला अब काठमाडौँमा चाहिँ जनजीवन पनि सामान्य बन्दै गएको छ। मानिसहरू आफ्नो कर्मथलो अथवा आफ्नो काममा जाने क्रम जारी छ भनेपछि अब निर्बाध रूपमा सवारी साधनहरू पनि गुडी नै रहेका छन् यस्तो अवस्थामा र मानिसहरू पनि स्वतन्त्र रूपमा आवत जावत गर्ने क्रम पनि जारी नै रहेको छ अहिलेको अवस्थामा हेर्ने हो भने ताजा अवस्थामा। विशेष गरी चाहिँ लगातारको वर्षापछि जुन प्रकारको त्रासमा थिए यो खोला नदी किनारका मानिसहरू, विशेष गरी सुकुम्बासीहरू चाहिँ जुन अव्यवस्थित तरिकाले वर्षौँदेखि बस्दै आएका छन्, ती मानिसहरूले चाहिँ कस्तो खालको राहत पाए त? अब जुन अब पानी पर्न पनि रोकिएको छ, पानी पर्न रोकिएसँगै चाहिँ अब खोला नदी किनारका चाहिँ यो तह घट्ने क्रममै भएकाले अब केही दिनपछि पानी नपरे अब केही दिनपछि चाहिँ यो अवस्था सामान्य रूपमा जुन पहिलेको अवस्था, जुन पानी नपर्दाको अवस्था छ त्यो अवस्थामा फर्किने नै छ। र योपछि चाहिँ कस्तो खालको राहत पाए त उनीहरूले, कस्तो खालको चाहिँ एउटा अवस्था, एउटा जुन गम्भीर अवस्थाबाट, एउटा प्रकारको त्रासपूर्ण अवस्थाबाट चाहिँ राहत पाइसकेपछि चाहिँ कस्तो प्रतिक्रिया छ त यो नदी किनारमा बस्ने सुकुम्बासीहरूको बस्तीहरू मानिसहरूको अवस्था त उहाँहरूको हामी विचार बुझ्नेछौँ र उहाँहरूले चाहिँ अबका दिनहरूमा जुन यो प्रहरीले पनि यस अवस्थामा जुन भूमिका खेलेको थियो, विशेष गरी चाहिँ हिजो रातिदेखि नै हामीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ सुरक्षा संयन्त्रका मानिसहरूले अथवा प्रहरीहरूले चाहिँ खोला किनारमा बसिआएका मानिसहरूलाई चाहिँ माइकिङै गरेर सुरक्षित स्थानमा स्थानान्तरण गरेको अवस्था पनि थियो, त्यो हामीले पनि रिपोर्टिङ गरेकै थियौँ। र त्यही अवस्थामा हुँदाखेरि चाहिँ फेरि आज फर्किसकेका छन् ती मानिसहरू, आफ्नो यथास्थितिमै फर्किसकेका छन् र अबको अवस्थामा चाहिँ कस्तो महसुस गरिरहेका छन् त ती मानिसहरूले, ती खोला नदी किनारमा बस्ने सुकुम्बासी मानिसहरूले चाहिँ कस्तो सुरक्षित महसुस गरिरहेछन् त भन्ने विषयमा हामी यहाँहरूलाई उहाँहरूको धारणा सुनाउनेछौँ।
बेलुका जस्तो अब हामीलाई चाहिँ स्कुलतिर पनि जानुपर्छ भन्दै थिए बस्नलाई, अनि त्यो स्कुलतिर चाहिँ गइएन। पानी पऱ्यो, पानी बढेको बढे, नदी चाहिँ पुरा फुल भइसकेको थियो होइन। अनि त्यो पछाडि आएर चाहिँ त्यहाँ हेर्दाखेरि अब पानी अब ठिकै छ, जे होस् नाग्दैन भन्ने नै शङ्का भएर त्यस्तो भएर अनि आएर चाहिँ यतै गाउँतिरै सुत्यो। त सुत्न चाहिँ गइएन, तर पानी चाहिँ एकदम टन्नै थियो क्या। 1 बजे राति गएर हेर्दा पनि पानी पुरै भरिएकै, भरिन भरिन लागेको थियो। अब यति यति बाँकी थियो खोला। अनि त्यो पछाडि चाहिँ आएर अब यति चाहिँ भरिँदैन होला जस्तो लागेर यतै गाउँतिरै सुत्यो। अनि बिहान उठेपछि पानी पनि रह्यो, अहिले घाम पनि लाग्यो होइन, यता अब अलि सुक्यो। अनि अहिले चाहिँ के भने आनन्द छ।
यस्तो छ, राहत अहिले यतिखेरको समयमा धेरै राहत र पानी घटेको छ र मौसमले पनि साथ दिएको छ, पानी परेको छैन, खोलाको बहाव भनेदेखि घटेको छ। सबैलाई भनेदेखि नदी किनारमा बसेकोलाई सबैलाई राहत महसुस गरेको छ। र पनि के हो त भन्दाखेरि पनि पहिला ठ्याक्कै यही वर्ष ठ्याक्कै एक वर्ष अगाडि 12 गते, यही महिनाको 12 गते चाहिँ हामीहरू भनेदेखि यहाँ जस्तो अवस्थामा डुबिएका थियौँ, जस्तो अवस्थाले यहाँ भनेदेखि पानी पसेका थियौँ, त्यतिखेरको जुन समयमा यहाँका मान्छेहरू भनेदेखि भिजेर पानी चुहाउँदै भनेदेखि यहाँबाट भागेको, यहाँबाट भनेदेखि ज्यान बचाएर निस्किएको, त्यो त्यतिखेरको चाहिँ सम्झना, त्यतिखेरको भनेदेखि चाहिँ घटनालाई अहिलेको खोलाले पनि भनेदेखि फेरि त्यस्तै बनाउँछन् कि भन्ने खालको चाहिँ एकदमै त्रसित चाहिँ थियो।
विशेष गरी आइतबारको दिन अर्थात् घाम लागेको पनि छ। जुन यो बर्सात पछिको आइतबारको दिन जुन यो आकाश खुलेको छ, अहिले घाम लागेको अवस्था छ र बिस्तारै पनि अब पानीको सतहहरू घट्ने क्रममै छन्। र यहाँ जुन सङ्गम स्थल छ, विशेष गरी विष्णुमती र बागमतीको सङ्गम स्थलमा छ, यो स्थानमा आइसक्दासम्म पनि हिजो भने एउटा भयावह अवस्था लिएर एउटा छुट्टै स्वरूपमा यो सङ्गम, यो दुइटै नदी मिसिएको एउटा भिन्न रूपमा, भिन्न स्वरूपमा अगाडि बढिरहेको थियो भने आज भने अवस्था केही सामान्य छ। केही सामान्य रूपमा चाहिँ नदी बगिरहेको छ र यसको रेन्ज जुन पानीको लेभल छ त्यो पनि घट्ने क्रममा छ। र यसले गर्दा चाहिँ अब समग्रमा काठमाडौँमा चाहिँ अब जुन यो बाढीको जोखिम थियो त्यो भने टरेको भन्न सकिन्छ, किनभने अब पानी पर्ने अवस्था पनि खासै देखिँदैन, किनभने बादल पनि लागेको अवस्था छैन र घाम लागिरहेको अवस्थामा चाहिँ अब पानी नपरेको खण्डमा बिस्तारै बिस्तारै सामान्य दिनचर्यामा फर्किने छन् यो काठमाडौँ उपत्यका। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। शुक्रबार रातिदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण अवरुद्ध राजमार्गहरू सञ्चालनमा आउन थालेका छन्। सुरक्षा सतर्कतालाई ध्यानमा राख्दै सरकारले आवागमनमा रोक लगाएको पृथ्वी राजमार्ग, अरनिको राजमार्ग मौसमी अवस्थामा केही सुधार आएसँगै पुनः सञ्चालनमा ल्याएको छ। आवागमन सुचारू गरिएका राजमार्ग अन्तर्गतका विभिन्न सडक खण्डको पहिरो पन्छाएसँगै सवारी साधनहरू आफ्नो गन्तव्यतर्फ जान थालेका छन्। एक रिपोर्ट।
निरन्तरको वर्षाका कारण अवरुद्ध देशका विभिन्न राजमार्गहरू सञ्चालनमा आउन थालेका छन्। गत शुक्रबार रातिदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण आवागमन बन्द गरिएका राजमार्गहरू मौसमी अवस्था केही सामान्य बन्दै गएपछि पुनः सञ्चालनमा आएका हुन्। मौसममा क्रमिक सुधार हुँदै गएपछि सरकारले काठमाडौँ उपत्यका भित्रिने पृथ्वी राजमार्ग, अरनिको राजमार्ग अन्तर्गतका विभिन्न सडक खण्डको पहिरो पन्छाएपछि सवारी साधनहरू आवत जावत गर्न थालेका हुन्। विशेष गरी दशैं मनाएर आफ्नो कर्मथलो फर्किने क्रममा विभिन्न ठाउँमा पहिरो तथा बाढीले बाटो अवरुद्ध हुँदा अलपत्र परेका मानिसहरू गन्तव्यतर्फ लागेका छन्। यता धादिङ, नुवाकोट र काठमाडौँ दक्षिणकाली सडक खण्डका पहिरोहरू पन्छाएर एकतर्फी सवारी सञ्चालनमा ल्याइएको प्रहरीले जनाएको छ। अरनिको राजमार्ग तथा दोलखाको चरीकोटबाट काठमाडौँ जोड्ने सडकमा पनि यातायात सुचारू भएका छन्। सिन्धुपाल्चोक, दोलखा, काभ्रे लगायत जिल्लाबाट अरनिको राजमार्ग हुँदै उपत्यका भित्रिने र बाहिरिने सवारी साधन सुचारू भएको प्रहरीले जनाएको छ। त्यसैगरी चितवनको इच्छा कामना गाउँपालिका 5 को तुइन खोला नजिकको पहिरोले अवरुद्ध मुगलिङ नारायणगढ सडक खण्ड पनि पूर्ण रूपमा सञ्चालनमा आएको छ। पहिरोका कारण शनिबारदेखि अवरुद्ध सडक आइतबार दिउँसोबाट खुलेको हो। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गतको दाउन्ने खण्डको खुर्सानी खोला नजिक गएको पहिरो पन्छाएसँगै सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। तर पूर्वबाट काठमाडौँ उपत्यका भित्रिने बीपी राजमार्ग भने तत्काल सञ्चालनमा आउने सम्भावना छैन। गत वर्ष झैँ यो वर्ष पनि रोसी खोलाले बीपी राजमार्गको डाइभर्सन बगाउँदा सवारी साधन आवत जावत पूर्ण रूपमा रोकिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
पानीको बहाव उच्च भएसँगै सप्तकोशी ब्यारेजका 56 मध्ये 50वटा ढोका खोलिएको छ। कोशीमा आज बिहान 10:30 बजे पानीको बहाव 4,86,760 क्युसेक पुगेको पछि ब्यारेजका 56 ढोका मध्ये 50वटा ढोका खोलिएको थियो। शुक्रबार र शनिबारको वर्षाका कारण सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेक नागेसँगै खतराको संकेत स्वरूप रातो बत्ती बालिएको थियो। आइतबारबाट कोशी प्रदेशमा मनसुन सक्रिय भएको छ। बिहानैबाट वर्षा जारी छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशमा सक्रिय रहेको मनसुन बिस्तारै बाहिरिँदै गएको छ। सप्तकोशीमा आइतबार बेलुकैसम्म पानीको बहावले खतराको तह पार गर्ने र यो क्रम सोमबार बिहानसम्म रहने विभागले बताएको छ। सुनकोशी, अरुण र तमोर नदीमा पनि पानीको सतह खतराको तहभन्दा माथि पुगेको छ।
पछिल्लो समय राजनीतिक दलहरूभित्र नेतृत्व परिवर्तनको बहस चर्किँदै गएको छ। परम्परावादी प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका साथै अन्य साना दलहरूमा पनि नेतृत्व विरुद्धको फरक मत बढी नै रहेको छ। नेपाली काङ्ग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्व परिवर्तनको पक्षमा देखिँदा माओवादीमा भने अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच आरोप प्रत्यारोप नै चलिरहेको छ।
यता एमालेको अवस्था पनि त्यस्तै छ। एक रिपोर्ट।
यही भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले राजनीतिक वृत्तमा उथल पुथल ल्यायो। दलहरूको भागाभाग मात्रै भएन, उनीहरूलाई ज्यान जोगाउन समेत हम्मे हम्मे पर्दा शीर्ष दलका नेता तथा मन्त्रीहरूलाई सेनाले सुरक्षा दिनुपर्ने अवस्था समेत सृजना भयो। जेनजी समूहका युवाहरूले पुराना पुस्ताले भन्दा पनि नयाँ पुस्तालाई देशको बागडोर सुम्पिनुपर्ने माग गरे। त्यसपछि शीर्ष तीन दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतले नेतृत्व पुस्तान्तरण गर्नुपर्ने माग चौतर्फी रूपमा उठ्न थाल्यो। वर्षौंदेखि एउटै व्यक्तिको अनुहार पार्टीको अग्रपंक्तिमा देखिने भएकाले जनतामा नैराश्यता देखिएको पुस्तान्तरणको एजेन्डा बोकेका युवा नेताहरू बताउँछन्। अब भने शीर्ष तहका नेताहरूले पार्टीभित्रैका नयाँ पुस्तालाई पार्टीको बागडोर सम्हाल्न दिएर आफूहरू अभिभावकको भूमिकामा रहने गरी वातावरण बनाउनु पर्नेमा जोड दिन थालेका छन्। नेतृत्व हस्तान्तरण हुने परम्परा बसालिँदा आगामी दिनमा नयाँ पुस्ताले नेतृत्व पनि पाउने र युवा सोच अनुरूप काम गर्ने हुँदा मुलुकको विकासलाई महत्वपूर्ण टेवा पुग्ने कंग्रेस केन्द्रीय सदस्य नयन सिंह महर बताउँछन्।
हरेक राजनीतिक दलको हरेक नेता इमान्दार हुनुपर्ने, नैतिक हुनुपर्ने, भ्रष्टाचारी नहुनुपर्ने, सुशासनमा विश्वास गर्ने हुनुपर्ने, अन्तर्राष्ट्रिय राजनीति अर्थतन्त्र बुझेको हुनुपर्छ भन्ने एउटा एजेन्डा मैले 14औं महाधिवेशनमा पनि पेश गरेको थिएँ। म आज पनि त्यसैमा छु। कुनै पनि राजनीतिक दलको नेता हुनका लागि इमान्दार र नैतिकवान हुनु जरुरी छ। त्यसको के अभाव देखिएको छ भने त्यसलाई विस्थापित गर्ने, नयाँ ल्याउने। तर यहाँले भनेको चाहिँ नेतृत्वको सवाल एउटा मात्रै भएन कि यी जिम्मेवारी मैले तपाईँहरूलाई पटक पटक जिम्मेवारी पाएका लिडरहरू अब चाहिँ पार्टीबाट भए पुरै नभए एकपटकका लागि उहाँहरू स्टेरिङ बडी गार्जियनसिपमा बस्ने, सल्लाहकारमा बस्ने र अरूले नयाँले जसले जिम्मा पाएका छैनन्, एक्सपेरिमेन्ट भइसकेको मान्छे, प्रयोग भइसकेको मान्छेलाई फेरि जिम्मेवारी दिइराख्नु त्यति धेरै केही अर्थ हुँदैन।
त्यसो त नेकपा माओवादी केन्द्रमा पनि लामो समयदेखि पार्टी उपमहासचिव जनार्दन शर्मा र अध्यक्ष पुष्पकमल दाहाल बीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चलिरहेको छ। शर्माले त दाहालको राजीनामा नै माग गरेका छन्। यता नेकपा एमालेको विधान महाधिवेशनमा समेत नेताहरूले फरक मत नै प्रस्तुत गरिरहँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीले उनीहरूको आवाज नै दबाउने काम गरे। अध्यक्ष ओलीले सेनाको सुरक्षा घेराबाट बाहिर निस्केर औपचारिक रूपमा सार्वजनिक हुँदा समेत आफूभन्दा अरू कसैले केही गर्दैन भन्ने अहमता समेत प्रस्तुत गरेका थिए। एमाले र माओवादीभित्र नेतृत्व हस्तान्तरणको आवाज उठिरहे पनि विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल कंग्रेसभित्र छिटोभन्दा छिटो महाधिवेशन गराएर आगामी फागुन 21 गते हुने निर्वाचनमा नयाँ अनुहारको नेतृत्वमा जानुपर्ने केन्द्रीय सदस्य महरको ठहर छ।
हिजो हामी 8-9 जनाले केन्द्रीय समितिको बैठकमा 3 वर्ष अगाडि गठबन्धनको कुरा आउँदै गर्दाखेरि गठबन्धन गर्नुहुन्न भन्यौँ। 4-5 दिनसम्म केन्द्रीय समितिको बैठक बस्यो। पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीले 2 दिन मिटिङ लगाएर हाम्रो केन्द्रीय समितिमा प्रस्ताव गरेको विषय के थियो भन्दाखेरि उहाँहरूले प्रस्ताव गर्नुभएको छ, गठबन्धन आजको आवश्यकता भएका कारणले गठबन्धनका लागि यो प्रस्ताव पास गरिदिनु पर्यो भन्नुभयो। केन्द्रीय समिति त्यही अनुसारले गयो। अब उहाँहरू नै फेरि माओवादीसँग र काङ्ग्रेसको बिचको सिट उम्मेदवारको भागभन्डा थियो, कुन कुन ठाउँ कसले लिने भन्ने, त्यहाँ पनि उहाँहरू नै हुनुहुन्थ्यो, पदाधिकारी नै थिए। त्यो मात्रै होइन कि टिकट वितरण गर्ने समितिमा 165 र 330 ठाउँमै जो उम्मेदवार चयनको प्रक्रियामा उहाँहरू नै हुनुहुन्थ्यो, हामी त थिएनौँ।
जेनजी आन्दोलनपछि नेतृत्वमा रहेका नेताले आफ्नो वर्चस्व कायम राख्नका लागि युवा र सक्षम नेताहरूलाई गर्ने व्यवहार समेत छर्लङ्ग भएको छ। पुरानाले नयाँलाई पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्ने दबाव बढिरहँदा पार्टीभित्रकै नेताहरूको आवाजलाई दबाउँदै एकलौटी शासन चलाउन माहिर शीर्ष नेताहरू युवा पुस्तालाई हस्तान्तरण गर्ने अथवा कार्यवाहक दिने काम समेत आँट देखाउन सकिरहेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
लगातारको वर्षा, बाढी र पहिरोका कारण नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक सरेको छ। असोज 19 र 20 गतेका लागि तय भएको बैठक अब असोज 24 गते बस्ने गरी सारिएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका हुन्। बैठक आगामी असोज 27, 28 र 29 गते बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्न बोलाइएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि एमाले पुनर्गठन गर्नुपर्ने माग बढिरहेको पृष्ठभूमिमा यो केन्द्रीय कमिटी बैठकलाई महत्त्वका साथ हेरिएको छ। एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग बलियो बनेको छ। तर अध्यक्ष ओली र ओली पक्षधर नेताहरू भने तत्काल नेतृत्व हस्तान्तरण गर्ने पक्षमा छैनन्। नेताहरूका अनुसार आगामी केन्द्रीय कमिटी बैठकले पार्टीको 11औं महाधिवेशनको मिति तय गर्न सक्ने सम्भावना रहेको छ।
अब इकोनोमिक न्युज। अविरल वर्षाका कारण हिजोदेखि बन्द रहेको आन्तरिक हवाई उडान आज बिहानैबाट सुरु भएको छ। त्रिभुवन विमानस्थल कार्यालयले मौसम अनुकूल रहेका स्थानमा आन्तरिक उडान सुरु भएको जानकारी दिएको हो। विमानस्थल कार्यालयका अनुसार नेपालगञ्ज र भद्रपुरमा आज बिहान काठमाडौँबाट उडान भइसकेको छ। पोखरा र सुर्खेतको मौसम पनि हवाई उडानका लागि अनुकूल रहेको भन्ने आएपछि आन्तरिक उडान सुरु गरिएको कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान भने हिजो शनिबार बेलुकीदेखि नै नियमित छ। अब इन्टरनेसनल न्युज। 3 वर्षदेखि जारी इजरायल हमास युद्धविरामका लागि सहमति भएको छ। इजिप्टले अमेरिकी युद्धविराम योजना अन्तर्गत बन्धकहरूलाई रिहा गर्न स्वीकार गरेपछि हमास इजरायलसँग युद्धविरामका लागि सहमत भएको हो। हमासले विज्ञप्ति जारी गर्दै बाँकी रहेका सबै इजरायली बन्धकको रिहाई गर्नेमा सहमति जनाएको छ। स्थायी युद्धविरामको प्रस्ताव गर्दै आएको प्यालेस्टाइनी लडाकु समूह हमासको मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका कतार र इजिप्टले हमासको प्रतिक्रियाको स्वागत गरेका छन्। एक रिपोर्ट।
प्यालेस्टाइनी लडाकु समूह हमास इजरायलसँग युद्धविरामका लागि सहमत भएको छ। हमासले शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम योजना अन्तर्गत गाजामा बन्दी बनाइएका इजरायली बन्धकहरूलाई रिहा गर्ने बताएको हो। यता हमासका वरिष्ठ अधिकारीले इजिप्टले अमेरिकी युद्धविराम योजना अन्तर्गत बन्धकहरूलाई रिहा गर्न स्वीकार गरेपछि गाजा पट्टीको युद्ध पछिको भविष्यबारे निर्णय गर्न प्यालेस्टाइनी गुटहरूका लागि सम्मेलन आयोजना गर्ने बताएको छ। राष्ट्रपति ट्रम्पले एक भिडियो मार्फत सबै पक्षलाई न्यायसंगत व्यवहार गरिने प्रतिबद्धता जनाएका छन्। यद्यपि युद्ध समाप्त भएपछि प्यालेस्टाइनी क्षेत्रबाट यसको निशस्त्रीकरण र निर्वासनको मुद्दालाई भने अझै सम्बोधन भने गरेको छैन। यसैबीच गाजामा बन्दी बनाइएका इजरायली बन्धकहरूका परिवारहरूले गाजा युद्ध तुरुन्तै अन्त्य गर्न आवश्यक भएको बताएका छन्। स्थायी शान्तिको माग गर्दै आएको लडाकु समूह हमासले पनि राष्ट्रपति ट्रम्पको प्रतिक्रियालाई उत्साहजनक भनेर स्वागत गरेको छ। उक्त समूहले गाजा स्ट्रिपको प्रशासन एउटा प्यालेस्टाइनी प्राविधिक निकायलाई हस्तान्तरण गर्ने सहमति पुनः दोहोऱ्याएको छ। ट्रम्पले हमासलाई समय सीमा दिएको केही समयमै यो घोषणा भएको हो। सन् 2023 को अक्टोबर 7 तारिकमा हमासले इजरायलमाथि आक्रमण गरेपछि प्रत्याक्रमण स्वरूप इजरायलले हमास लक्षित आक्रमण सुरु गरेको थियो। ट्रम्पले हमासलाई दिएको समय सीमाको केही समयमै यो घोषणा भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै प्रस्तुत गरेको गाजा शान्ति प्रस्तावको समय सीमा आइतबार सकिँदैछ। यसैबीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका कतार र इजिप्टले हमासको प्रतिक्रियाको स्वागत गरेका छन्। ब्रिटिस प्रधानमन्त्री कियर स्टर्मरले यसलाई प्रगतिको महत्त्वपूर्ण कदम भनेका छन् भने जर्मन चान्सलर फ्रेडरिक मर्जले 2 वर्षको युद्धपछि शान्तिका लागि यो उत्तम मौका भएको बताएका छन्। गाजा युद्धको क्रममा इजरायल र हमासको नेतृत्वमा रहेका प्यालेस्टाइनी लडाकु समूहहरूबीच गाजा पट्टीमा बन्धक र कैदीहरूको आदान प्रदान र युद्धविराम 19 जनवरीदेखि 18 मार्च सन् 2025 सम्म लागू भएको थियो। यसमा इजरायल र हमास बीच 8 चरणका बन्धक र कैदी बन्दीहरूको आदान प्रदान समावेश थियो। प्रारम्भिक प्रस्ताव 3 चरणमा एक श्रृङ्खलाबद्ध पहल थियो, जसको सुरुवात 6 हप्ताको युद्धविरामबाट भएको थियो। इजरायलद्वारा हिरासतमा रहेका सयौं प्यालेस्टाइनीहरूको बदलामा गाजामा बन्धक बनाइएका सबै इजरायलीहरूको रिहाई, युद्धको अन्त्य, गाजापट्टीबाट इजरायली सेनाको फिर्ता र 3 देखि 5 वर्षसम्म चल्ने पुनर्निर्माण प्रक्रिया समावेश गरिएको थियो। यो प्रस्ताव पहिलो पटक संयुक्त राज्य अमेरिका, इजिप्ट र कतारका मध्यस्थकर्ताले तयार पारेका थिए, जसलाई हमासले 5 मे सन् 2024मा स्वीकार गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। घरेलु टोली मलेसिया विरुद्धको महिला T20 सिरिजको तेस्रो खेलमा नेपाल पराजित भएको छ। बायुमास ओभल स्टेडियममा जितका लागि 121 रनको विजय लक्ष्य पछाएको नेपाल 20 ओभरमा 8 विकेट गुमाउँदै 107 रनमा समेटियो। ओपनर द्वय सम्झना खड्का र रुबी पोधारले पहिलो विकेटका लागि 41 रनको साझेदारी गरे। सम्झना 18 रनमा आउट भइन्। 37 बलमस रुबीले नेपालका लागि सर्वाधिक 31 रन जोडिन्। यसपछि कविता कुँवरले 15 रन तथा कप्तान इन्दु वर्माले 22 रन जोडिन्। यसबाहेक अन्य खेलाडीले दोहोरो रन छुन नसक्दा नेपाल 107 रनमा समेटियो। यसअघि पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 4 विकेट गुमाउँदै 120 रन बनायो। ओपनर आइना हमिजाले शानदार ब्याटिङ गर्दै अर्धशतक बनाइन्। उनले 58 बल खेल्दै 2 चौकासहित 61 रनको शानदार पारी खेलिन्। मास इल्साले 30 रन बनाउँदा बेन जुलियाले 16 रन जोडिन्। बलिङमा कविता कुँवर र कविता जोशीले समान 2 विकेट लिए। यसअघि पहिलो खेलमा 3 रन गुमाएको नेपालले दोस्रो खेल 6 विकेटले जितेको थियो। सिरिज आफ्नो पक्षमा पार्न अब नेपाललाई बाँकी दुवै खेल जित्नुपर्नेछ। आइसिसी T20 विश्वकप छनौटको तयारीमा रहेको नेपालले अभ्यास खेलमा ओमानलाई हराएको छ। शनिबार भएको पहिलो अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले हराएको हो। ओमानले दिएको 111 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर 17 ओभरमा पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले सर्वाधिक 61 रन जोडे। त्यसअघि पहिले ब्याटिङ गरेको घरेलु टोली ओमानले 9 विकेट गुमाएर 110 रन बनाएको थियो। ओमानलाई हराउन सोमपाल कामी, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। आइसिसी T20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौट खेल्न नेपाली टिम ओमानमा छ। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूह चरणको शीर्ष स्थानमा रहेको खण्डमा नेपाल सुपर 6मा छनौट हुनेछ। सुपर 6को शीर्ष 3 टिमले अर्को वर्ष हुने T20 विश्वकपमा स्थान बनाउनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एक पटक।
मनसुन जन्य विपदको निशाना बनेको इलाममा मात्रै पहिरोमा पुरेर 37 जनाको मृत्यु, एकजना अझै बेपत्ता, बेपत्ताको खोजी जारी रहेको प्रहरीको भनाई। विपद प्रतिकार्यमा सरकारको सक्रियतालाई गत वर्षको तुलनामा यो वर्ष जनधनको क्षति न्यून, नागरिकको खुसी, विपदमा राज्य आफूसँगै भएको अनुभूति दिलायो। यो वर्ष बाढी पहिरोमा सडक भत्किएर वा बगाएर मानवीय क्षति नभएको पूर्वाधार मन्त्री घिसिङको दाबी। घिसिङ भन्छन्, अतिवृष्टिले मानवीय क्षति गरायो। इजरायलसँगको युद्ध अन्त्य गर्न हमास सहमत, मध्यस्थकर्ता देशहरूद्वारा हमासको निर्णयको स्वागत। इजिप्टले गाजाको भविष्यबारे प्यालेस्टाइनी सम्मेलन आयोजना गर्ने। र मलेसिया विरुद्धको महिला T20 सिरिजको तेस्रो खेलमा नेपाल पराजित। 121 रनको लक्ष्य पछ्याएको नेपाल 107 रनमा समेटियो। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।